Hello everyone, welcome to a brand new video. This is our YouTube channel Tech Nishan. अनि यो युट्युब च्यानलमा चाहिँ मैले दराज रिलेटेड अपडेटहरू चाहिँ दिइराख्ने गर्थेँ र योभन्दा पहिला पनि मैले दराजको 9.9 सेलको अपडेट चाहिँ दिएको थिएँ। त्यो सेलमा चाहिँ दराजमा 9 रुपिसमा सामानहरू एभाइलेबल हुने कुरा चाहिँ फिक्स्ड भइसकेको थियो र मैले भिडियो बनाएर अपलोड गर्ने बेलासम्म चाहिँ त्यो सेल एभाइलेबल नै थियो। तर जब त्यो सेल चाहिँ आउने टाइम नजिक नजिक भयो, त्यो सेल चाहिँ रिमुभ भइसकेको रहेछ। र यो सेल रिमुभ हुनुको पछाडि चाहिँ निकै गम्भीर कारण पनि छ। त्यो कारण पनि हजुरहरूले जान्नै पर्ने हुन्छ। सो त्यसै कारणले यो भिडियोमा चाहिँ म दराजको सेल किन रिमुभ भयो भनेर एक्ज्याक्टली भन्नेवाला पनि छु र आइन्दा आउने दिनहरूमा चाहिँ यो सेल पोस्टपोन हुन्छ अथवा हुँदैन, त्यो कुरा पनि गर्नेवाला छु। सो साथीहरू, सबैभन्दा पहिला चाहिँ मैले के कुरा क्लियर गर्न चाहेँ भने दराजले यो कुनै पनि स्क्याम गरेको पनि होइन, पपुलारिटी स्टन्ट गरेको पनि होइन। दराजले पनि आफूले नै नचाही नचाही पनि यो सेल हटाउनु परेको हो र त्यसको लागि चाहिँ एकदम गम्भीर कारण छ। त्यो कारण चाहिँ म तपाईँहरूलाई दराजकै एपमा गएर अफिसियल नोटिस सहित देखाउँछु है। ओके गाइज, हामी आइसकेका छौँ आफ्नो दराज मोबाइल एपमा र दराज मोबाइल एप ओपन गर्नु साथ यस्तो देखिन्छ। सो यहाँनिर चाहिँ अहिले तपाईँहरूले फास्टेस्ट फिङ्गर सेल भनेर देख्नुहुन्छ, 9.9 पनि देख्नुहुन्छ, सबै कुरा देखिराख्नु भएको छ होइन, दसैँ धमाका अफर रिलेटेड। तर सक नहुनुहोस्, यो चाहिँ त्यही 8 सेप्टेम्बरको दिनको चाहिँ भिडियो थियो जुन बेला चाहिँ मैले यो भिडियो बनाउँदै थिएँ। सो त्यति बेला चाहिँ यहाँनिर सबै एभाइलेबल थियो भनेर चाहिँ मैले त्यो देखाउनको लागि यसरी चाहिँ त्यो दिनको भिडियो पनि देखाइरहेको छु। सो तपाईँहरूले यहाँनिर चाहिँ दसैँ धमाका सेल भनेर पनि देख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ माथि पनि तपाईँहरूले fastest finger sale 9.9 sale भनेर सबै कुराहरू चाहिँ देखिराख्नु भएको थियो कि होइन। सो यो चाहिँ 8 सेप्टेम्बरको कुरा। अब चाहिँ म तपाईँहरूलाई यो सेल क्यान्सल भएपछि, रिमुभ भइसकेपछि अफिसियल नोटिस चाहिँ के आयो त्यो देखाउँछु है त। र अहिले तपाईँ यो जुन स्क्रिन रेकर्डिङ देख्नु भइरहेको छ, यो चाहिँ सेल क्यान्सल भइसकेपछिको हो। यहाँ चाहिँ तपाईँहरूले कुनै पनि सेल अथवा 9.9 सेलको बारेमा केही क्लु पाउन सक्नु हुँदैन। मैले पहिला देखाएको स्क्रिन रेकर्डिङमा चाहिँ त्यहाँ 9.9 सेल र दसैँ धमाका सेल भनेर पुरै देखाइरहेको थियो। तर यहाँ तपाईँहरूले आफै देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ त्यस्तो कुनै पनि सेल छैन र त्यसको ठाउँमा चाहिँ यहाँनिर एउटा एक्स्ट्रा नोटिस अथवा ब्ल्याक कलरमा चाहिँ केही लेखेको नोटिस जस्तो छ होइन। अब यही चाहिँ हो मेन रिजन। अब चाहिँ म तपाईँहरूलाई यही कुरा पढेर देखाउँछु है त। सो गाइस, सेल क्यान्सल भएपछि दराजले दिएको नोटिस चाहिँ यही हो। अब पढौँ है त। We are deeply saddened by the tragic events that unfolded on the September 8. यहाँनिर चाहिँ सेप्टेम्बर 8 को कुरा भइरहेको छ र सेप्टेम्बर 8मा चाहिँ हामीलाई थाहा छ सबैजनालाई, हाम्रो देशमा चाहिँ एउटा ठुलो प्रोटेस्ट भइरहेको थियो। And the ongoing unrest in the Nepal. अनि हाम्रो त्यो दिनदेखि चाहिँ हाम्रो देशमा चाहिँ एकदम प्रोटेस्टहरू चलिरहेको छ र एकदम ट्रेजिक इभेन्टहरू चाहिँ भइरहेको छ होइन। पुरै चारैतिर हाहाकार मचिरहेको छ। Our thoughts are with the victim and their families. अब भिक्टिम एन्ड their families भनेको चाहिँ त्यो दिनमा चाहिँ हामी जस्तै स्टुडेन्टहरूको चाहिँ निधन भएको थियो। सो त्यही भएर चाहिँ दराजले चाहिँ उहाँहरूको यो इन्सिडेन्टलाई चाहिँ रेस्पेक्ट गर्दै होइन, जे होस् आफ्नो दुःख व्यक्त गर्दै चाहिँ यो सेललाई चाहिँ क्यान्सल गर्ने जस्तो निर्णय उहाँहरूको छ। In the light of this, we are cancelling our Dashain Dhamaka campaign until further. यही कारणले गर्दा दराजले आफ्नो दसैँ धमाका क्याम्पेन चाहिँ क्यान्सल गरेको थियो र दसैँ धमाका क्याम्पेनमा चाहिँ सबै यो 9.9 सेल अनि त्यो बाहेक अरू सेलहरू पनि इन्क्लुडेड थियो। सो यो तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भन्दा 9.9 सेल मात्रै होइन, दराजले टोटल त्यो दसैँ धमाका क्याम्पेन नै क्यान्सल गरिदिएको छ। र अब फेरि हामी पढ्दै जाऊँ अगाडि। Please expect some delivery delays as we navigate difficult times. अनि त्यो साथसाथै दराजले अर्को पनि कुरा चाहिँ के भनेको छ भने अबदेखि चाहिँ डेलिभरीहरू अलिकति लेट हुनसक्छ भनेर पनि भनिरहेको छ होइन। डेलिभरी डिलेज भनेको चाहिँ अलिकति लेट हुने हो। अनि यो चाहिँ किन भन्दा अब यो प्रोटेस्टहरूले बाटोहरू सबै बन्द छ होइन, अब कर्फ्यूहरू यस्तो कुराहरू पनि लागिरहेको छ। सो त्यही भएर यो कारणमा चाहिँ अब यो टाइममा चाहिँ डेलिभरीहरू दिन पनि अथवा अरू सबै प्रोसेसिङहरू गर्न पनि एकदम गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ डेलिभरी पनि डिले हुन्छ। यदि तपाईँहरूले 8 सेप्टेम्बरमा कुनै अर्डर गर्नुभएको थियो अथवा 9 सेप्टेम्बरमा गरिराख्नु भएको थियो भने पनि अब त्यो डेलिभरीहरू पनि नर्मल डेलिभरी टाइमभन्दा चाहिँ एकदम बढी टाइम लाग्न सक्छ। सो त्यसको लागि पनि तपाईँहरूले चाहिँ पेसेन्टली वेट गर्नुहोस्। सो साथीहरू, यही कारणले चाहिँ दराजले आफ्नो सेल चाहिँ रिमुभ गरेको हो होइन। टोटल पुरै त्यो दसैँ धमाकाको क्याम्पेन नै रिमुभ गरेको हो। र अब चाहिँ तपाईँहरूले दराजबाट कुनै सामान अर्डर गर्दै हुनुहुन्छ भने पनि त्यसको डेलिभरी पनि लेट हुन्छ र जबसम्म चाहिँ हाम्रो देशको कन्डिसन अलिक नर्मल हुँदैन तबसम्म चाहिँ दराजबाट सामानहरू अर्डर गर्ने प्रोसेसहरू चाहिँ अलिकति टफ नै हुन्छ है। सो त्यो थियो सेल क्यान्सल भएको नोटिस। र दराजले भर्खरै रिसेन्टली पनि एउटा नयाँ नोटिस अथवा इम्पोर्टेन्ट अपडेट भनेर चाहिँ दिएको छ। यो पनि हामीले चाहिँ एकचोटि चेकआउट गर्न एकदम इम्पोर्टेन्ट छ है त। ओके गाइज, अर्को इम्पोर्टेन्ट अपडेट चाहिँ के छ भन्दा We hope you are staying safe. सबैभन्दा सुरुमा चाहिँ अब हाम्रो सुरक्षाको लागि चाहिँ आशा गरिराख्नु भएको छ उनीहरूले, होइन? म पनि I hope you all guys are safe, होइन? Due to ongoing challenges, we have paused delivery until further notice. यो जुन च्यालेन्जेसहरू भइरहेको छ, जुन बन्दहरू भइरहेको छ, त्यसको कारणले चाहिँ अब डेलिभरीहरू चाहिँ अर्को नोटिस नआउन्जेलसम्म चाहिँ हुँदैन है। अब चाहिँ तपाईँहरूले डेलिभरी चाहिँ यो दिनमा पाइन्छ कि, ढिलो भयो यार भनेर सोचिराख्नु भएको छ भने अब चाहिँ डेलिभरीको आश चाहिँ एकछिनको लागि पज गरिदिनुहोस् तपाईँहरूले। अब चाहिँ तपाईँहरूले डेलिभरी चाहिँ अर्को नोटिस नआउन्जेलसम्म चाहिँ पाउनु हुँदैन। र यो सबै कुराहरू चाहिँ मैले आफ्नो साइडबाट केही पनि भनेको होइन। यो कुरा चाहिँ सबै दराजको अफिसियल नोटिस नै हो। तपाईँहरू पनि आफैले एकचोटि चेक गर्न सक्नुहुन्छ, होइन? र मेनली मैले चाहिँ यो कुरा किन भन्दैछु भन्दा चाहिँ मैले रिसेन्टली चाहिँ दराजको अपडेटहरू दिइराख्ने भएको हुनाले आफ्नो एउटा पर्सनल कन्टेन्टको थ्रु, अनि त्यो साथसाथै यही सेलको बारेमा पनि रिसेन्टली मैले कुरा गरेको भएको हुनाले चाहिँ त्यो सेलको कमेन्ट, त्यो भिडियोको कमेन्ट सेक्सनमा चाहिँ मान्छेहरूले सेल कहाँ हरायो भनेर आफ्नो क्युरिसिटी राख्नु भएको कारणले, अब मेरो ड्युटी भएको कारणले सबै नोटिसहरू अथवा सबै कुराहरू चाहिँ तपाईँहरूलाई एकदम क्लियर बनाइदिइरहेको छु। एन्ड I hope तपाईँहरूले यो एउटा भिडियो हेरिसकेपछि चाहिँ सबै कुराहरू बुझ्नुहुन्छ, होइन? र मेन कुरा चाहिँ तपाईँहरूले नर्मली के बुझ्नुहोस् भन्दा अब देशमै यत्रो ठुलो प्रोटेस्टहरू चलिरहेको छ, यत्रो ठुलो हाहाकार मचिरहेको छ। सो त्यही भएर सबै कुराहरू चाहिँ चल्न गाह्रो हुन्छ। अनि दराज पनि एउटा जस्ट अनलाइन प्लेटफर्म त हो सपिङको लागि। सो यो कुरा पनि अब चाहिँ अलिक चल्न गाह्रो हुन्छ। त्यही भएर दराज अनलाइन सपिङ चाहिँ अब अर्को नोटिस नआउन्जेलसम्म चाहिँ चल्न अलिकति गाह्रो हुन्छ र डेलिभरी पनि एकदम लेट हुन्छ। तपाईँहरूले यदि पहिल्यै अर्डर गर्नुभएको थियो भने त्यो डेलिभरी पनि एकछिनको लागि पज भइरहेको छ। सो यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ। दराजले अरू नर्मल टाइममा यसरी आफ्नो सेलहरू रिमुभ गरेको भए चाहिँ त्यसलाई स्क्याम पनि भन्न मिल्थ्यो, पपुलारिटी स्टन्ट पनि भन्न मिल्थ्यो। तर अहिलेको टाइम चाहिँ यसलाई स्क्याम भन्न मिल्दैन, किनभने अहिले हाम्रो कन्ट्रीमा चाहिँ टफ टाइम चलेको हुनाले त्यो कुरालाई पनि रेस्पेक्ट गर्दै, त्यो कुरालाई अलिकति सम्मान दिँदै दराजले चाहिँ आफ्नो यो सेललाई रिमुभ गरेको हो। र रेस्पेक्ट र सम्मान भन्नुपर्दा पनि अब यो टाइममा चाहिँ दराजलाई त्यो कुराहरू अर्गनाइज गर्न नि गाह्रो हुने भएको कारणले चाहिँ यो कुरा चाहिँ दराजले रिमुभ गरेको हो, होइन? र दराजले अर्को कुरा चाहिँ के मेन्सन गरेको छ भने यो सेल त रिमुभ गर्न पर्यो पर्यो, तर योभन्दा अगाडि गर्नुभएको अर्डरहरूको डेलिभरी पनि अलिकति डिलेड हुन्छ भनेर पनि मेन्सन गरेको छ। सो यसरी हामी सबैले पनि यो कुरालाई चाहिँ बुझिदिनुपर्छ, होइन? अब यो कन्डिसनमा चाहिँ सबै कुराहरू चाहिँ लगभग लगभग बन्दै भइसक्यो त अब यो कुरा अर्गनाइज गर्न पनि गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ यो कुरा बुझिदिनुपर्छ। र सबैभन्दा मेन इम्पोर्टेन्ट चाहिँ मभन्दा अगाडि मैले दराजको सेलको लागि भिडियो बनाइसकेपछि, मान्छेहरूले हेरिदिनु भइसकेपछि र लास्टमा त्यो सेल रिमुभ भइसकेपछि चाहिँ मेरो ड्युटी बन्छ, होइन, त्यो इन्फर्मेसनलाई चाहिँ के भयो कसो भयो भनेर तपाईँहरू सामु पुऱ्याउनको लागि चाहिँ। त्यही भएर चाहिँ यो भिडियो बनाउँदैछु। र यो भिडियोको लास्टमा चाहिँ म के रिक्वेस्ट गर्छु भने हाम्रो देशमा चाहिँ निकै गाह्रो कन्डिसन भइरहेको छ। त्यही भएर सबैजनाले चाहिँ देशको लागि प्रे गर्नुहोस्, देशमा शान्ति छाइरहोस्, देशको भविष्य राम्रो होस्, यसको लागि चाहिँ सबैजनाले भगवान्सँग प्रे गर्नुहोस्। यही मेरो मनोकामना छ। ओके गाइज, आजको लागि चाहिँ यति नै। See you in the next video.